Okay, Papa.
Okay पापा।
खाना कस्तो छ?
खाना एकदम मिठो छ खाना चाहिँ। सो गाइस, आज चाहिँ हामी चाहिँ अमेरिकन दिदीकोमा खाना खान गइरहेको छौँ। सो म चाहिँ रेडी भइसकेको छु अनि मेरो बुढी पनि रेडी भइसकेको छन्। अमेरिकन दिदी चाहिँ हामीले लिन आउँदैछ। उहाँको नाम चाहिँ न्यान्सन हो, तर म चाहिँ अमेरिकन दिदी मलाई भन्न सजिलो लागेर म अमेरिकन दिदी भनिरहेको छु। सो म गेट रेडी भइसकेको छु, तपाईँले मलाई हेर्न सक्नुहुन्छ। सो अब एकछिनमै हामी चाहिँ जाँदैछौँ, उहाँले आज खाना खान कहाँ लानुहुन्छ। सो अमेरिकन दिदी चाहिँ हामीले लिन आइसक्नु भएको छ।
Monsoon.
नमस्ते।
Namaste. Welcome to Dehradun.
नानी समा दिदी। She's tired, you know.
So finally दिदीसँग चाहिँ हाम्रो भेटघाट भइसक्यो। अब चाहिँ दिदीले कहाँ लाँदै हुनुहुन्छ। So I am getting so excited. मेरो बुढी चाहिँ यतातिर, सो मेरो साला चाहिँ अगाडि बसिरहेको छ।
Right here. The whole way. That's hysterical. I really could have turned around.
So अमेरिकनमा बोलेर आएको छु यहाँ त मलाई चाहिँ खासै त्यति आउँदैन। नेपालीमा केही भन्न चाहनुहुन्छ किन?
Namaste.
नमस्ते नेपाल से।
It's a common word which we use.
कस्तो छ?
कस्तो छ? ठिक छ। तपाईँलाई कस्तो छ?
आपका सफर कैसे था?
हमारा सफर बहुत ही अच्छा था। जहिलेदेखि आएर पनि पानी मात्रै परिरहेको। सो ट्रान्सलेट अभिषेक। सो सुनिल ब्रदरसँग चाहिँ हाम्रो अहिले फाइनली भेट भयो। सो फेरि एकचोटि।
हेलो।
उहाँले चाहिँ मलाई देहरादुनमा welcome गरिसक्नु भएको छ। अहिले चाहिँ यहाँबाट भ्यू चाहिँ दामी देखिँदो रहेछ। सो भ्यू हेर्नुहोस् सो गाइज होइन, यो चाहिँ कुन ठाउँ भन्छ स्पेसल?
यो देहरादुन हो।
देहरादुन यो ठाउँलाई चाहिँ?
यो चाहिँ यो कठाल गेट हो।
कठाल गेट।
कठाल गेट हो, माथि यता देखाए पनि हुन्छ। यो मसुरी हो। अनि यहाँबाट Mussoorie लाग्छ।
So guys, एकचोटि चाहिँ हामी पनि सर घुम्न आउनुपर्छ होइन, तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ। सो हाम्रो सुनिल ब्रदर टु देहरादुन, बट यहाँको चाहिँ जन्म चाहिँ नेपालमा भएको होइन। सो नेपाली पनि हुनुहुन्छ उहाँ। इङ्ग्लिस चाहिँ डेन्जर बोल्नुहुन्छ, म त बुझ्दै बुझ्दिनँ। अमेरिकन दिदीलाई चाहिँ सुनिल ब्रोले चाहिँ नेपाली गाना सुनाइदिनु भएको छ क्या।
सो फाइनली चाहिँ हामी होटलमा आइपुग्यौँ। सो अब हामी चाहिँ झर्दैछौँ, मेरो बुढी पनि। सो अब हेरौँ, आउन बित्तिकै छाता ड्याममै लाएर उहाँ ब्रदरले दिनुभयो। ल अब हामी हिँड्दैछौँ छाता बोकेर।
यो घर त हामीले पहिला सानो सानो टम एन्ड जेरीमा हेर्थ्यौँ नि। सो गाइस, त्यस्तैवाला घर छ क्या, हेर्नु न यस्तो दामी घर छ। टम एन्ड जेरीमा कार्टुनहरूमा हेरेको वाला घर छ। सो गाइस होइन, ओके गाइस, अब नास्ताको चाहिँ हाम्रो सुरु भइसक्यो। सो दिदी चाहिँ अमेरिकन दिदी चाहिँ लास्ट चाहिँ होइन मिलनसार होइन। सो आफैले चाहिँ खाना चाहिँ सर्भ गरिराख्नुपर्छ। सो केही कुरा सिक्नुपर्छ हामीलाई होइन। र हामीसँग चाहिँ उहाँ नेपालमा एकचोटि मेरो घर पनि आउनुभएको थियो, त्यही भएर चाहिँ दिदीले हामीलाई इन्भाइट गर्नुभयो खानाको लागि। सो अब चाहिँ हामीले खाना खाइरहेछौँ। सो दिदीले चाहिँ हालिराख्नुपर्छ सबैलाई, खाना सोद्धै खुवाइराख्नुपर्छ दिदीले चाहिँ। सो राम्रो राम्रो बबाल बबाल। सो हामी चाहिँ चमचले हान्दियौँ होइन, दिदीले चाहिँ त्यो स्टिकले खाइराख्नुपर्छ। सिधै पाक्दा पाक्दा पाउली नै यहीँ लिएर आइदिनु भयो दाइले चाहिँ। आज चाहिँ अलिअलि फरेन टाइपको खाना पनि फिल भयो, किनभने चाहिँ यहाँको यो आर्किटेक्टहरू, यहाँ डिजाइनहरू चाहिँ सेम चाहिँ तपाईँको फरेनमा बसे जस्तै छ यो घरहरू पनि। सो स्पेसल चाहिँ फरेन दिदीसँग बस्दाखेरि फिल पनि त्यस्तै, खाना पनि त्यस्तै। सो लाइटवाला जस्तो खाना फिल भइरहेछ। यो हाम्रोतिर नेपालमा चाउमिन भने जस्तै हो। सब्जी हालेर। लाज किन बाबा, खाऊ न बुढी।
सोल्टीले आउँछ चलाउनु?
यो मलाई आउँदैन, त्यो पनि ट्राई गरौँ न, खै हेरौँ न।
मलाई पनि आउँदैन।
यो चपस्टिक। सो गाइस, यो मैले फर्स्ट टाइम यो चपस्टिक ट्राई गर्दैछु। सो कस्तो हुन्छ एक्सपिरियन्स। यो त जुमेर, यो जुमेकै हुन्छ कि कस्तो? यो त भात चेला हो। ल भएछ। सो कसरी हो समाउने यो? यसरी?
खाना कस्तो छ?
खाना एकदम मिठो छ, खाना चाहिँ एकदम राम्रो छ। सो गाइस, हामी खाना खाएर निस्किसक्यौँ। मेरो बुढी पनि निस्किहालिन्। सो तिन चाहिँ आज राम्ररी बनेकी छिन्। सो म पनि ठिकठाकै देखिरहेको छु। खाना एकदम राम्रो थियो।
एकदम।
सो बाहिर आएर खाए जस्तो फिल भयो सो गाइज होइन, एकदम न्यान्सन दिदीसँग बसेर, उहाँको नाम चाहिँ न्यान्सन हो। सो मैले चाहिँ अमेरिकन दिदी गोरी दिदी भनिरहेको छु। सो खाना चाहिँ एकदम दामी थियो। तपाईँलाई चाहिँ म सायद जन्नत देखाउँछु सो गाइज होइन, यहाँदेखि चाहिँ दामीवाला भ्यू छ। सो तपाईँलाई म देखाउँदैछु। This is the Jannat, this is the heaven. So guys, तपाईँ यहाँबाट हेर्नुहोस्। So guys, it's a awesome place, so awesome place. So guys, यति राम्रो ठाउँ छ नि, तपाईँ हेर्न सक्नुहुन्छ, जन्नत, त्यसलाई हेभन भन्न सकिन्छ। सो यति दामी ठाउँ रहेछ। सो यो होटल पनि यति दामी होइन, भर्खर भर्खर बिल्डअप भएको रहेछ। सो फरेन दिदीसँग चाहिँ फरेन खाना खाइयो अनि फरेन ठाउँवाला चाहिँ फिल भयो। सो एकदम राम्रो लाग्यो। सो मेरो चाहिँ ससुराली चाहिँ फरेन पनि रहेछ होला फिल भइरहेको छ। सो गाइज मलाई चाहिँ होइन स्पेसल्ली, सो बुझ्न सक्नुहुन्छ, धेरै खुसी छु। त्यसपछि चाहिँ फोटो चाहिँ सुट भइरहेको छ। सो म चाहिँ यहाँ भ्लगिङमा थिएँ, अब म पनि गएर फोटो सुट गर्छु। हाम्रो गाडी चाहिँ यहाँ रेडी छ, हामी चाहिँ बाहिर निस्किसकेका छौँ। सो बुढी खाना कस्तो लाग्यो बुढी तिमीलाई? हामी चाहिँ आज न्यान्सन दिदीको घरमा चाहिँ जाँदैछौँ। सो दिदीले चाहिँ हामीलाई इन्भाइट गर्नुभएको थियो। खाना चाहिँ हामीले बाहिर खाएको, तर दिदीको घर चाहिँ भिजिट मात्रै गर्न आएको। यहाँदेखि भ्युज हेर्दैछौँ बुढाबुढीले मैले। सो आज चाहिँ कस्तो भयो भनेपछि अतिथि देव भयो भने जस्तो फरेनले चाहिँ हामीलाई चाहिँ गेस्टमा राख्दा बहुत दामीवाला फिल भइरहेको छ गाइज। सो बुझ्नुहुन्छ नि, बुझ्नु होला। सो हाइट नाप्नुहोस् त नि त, little bit you talk.